जान लागेको। अब यहाँ नागी गुम्बाबाट चाहिँ हाम्रो हाइक स्टार्ट हुन्छ। फाइनल्ली आइपुग्यो हामी चाहिँ। बागद्वारबाट भर्खर उकालो चढ्न थालेको, अलिअलि पानी पर्न थालेछ। वाउ, फाइनली हामी चाहिँ पिक आइपुगिसक्यो। पानी पर्न थाल्यो। पसिना परेर भुइँ सेतै भइसक्यो, रोकेला जस्तै छैन। हामी चाहिँ फर्केर आएर अहिले मकै खाँदैछौँ। अनि हाम्रो पछाडि अझै मान्छेहरू छ, राति भइसक्यो। Thank you so much for watching. हाम्रो चाहिँ आजको हाइक एकदमै एकदमै मेमोरेबल एन्ड एडभेन्चरस भयो। हाई एभ्रिवान, आज चाहिँ हामी बागद्वार जान लागेको। अनि आधी बाटो बाइकमा, अनि त्यसपछि आधी बाटो चाहिँ हिँडेर जाने भनेको। हामीले चाहिँ हाइक अलिक लेट स्टार्ट गरेको थियौँ, खाना खाएर गएको थियौँ हामी। त्यस्तै 11, 11:30 बजीतिर बल्ल गएको थियौँ। अनि त्यो गेटभित्र छिरिसकेपछि जङ्गल स्टार्ट भइहाल्छ। समरमा एकदम चर्को घाम लाग्यो नि, यहाँतिर चाहिँ पुरै फरेस्ट भएर शीतल भइरहेको थियो। राइडमा बाटो पनि त्यस्तो धेरै नराम्रो छैन, बाटो राम्रो नै छ, राइड गर्ने पनि सबै राम्रै छ। मान्छेहरू चाहिँ खासै थिएन राइडमा चाहिँ, हामी मात्रै थियो। प्रायः सबैजना हाइकै गरिरहेको थियो। तल गेटबाट नै हाइक स्टार्ट गरेको थियो धेरै जस्तो मान्छेहरूले चाहिँ। अहिले चाहिँ हामी यहाँ आइपुग्यो। यहाँबाट अब बागद्वार पुग्नलाई 3 आवर्स। अहिले चाहिँ हामी नागी गुम्बामा गएर बाइक पार्क गर्न लागेको। हामी चाहिँ अहिले ठ्याक्क नागी गुम्बा आइपुग्यो, यहीँ माथि छ। अबाउट 20 मिनट जति राइड गरिसकेपछि आइपुग्यो माथि। तलको त्यो शिवपुरी गेट लेखेको ठाउँबाट, गेटबाट एन्ट्री गरेबाट यहाँसम्म चाहिँ 20-25 मिनट्सको राइड थियो। अब यहाँ नागी गुम्बाबाट चाहिँ हाम्रो हाइक स्टार्ट हुन्छ। हाइक स्टार्ट भयो यहाँबाट चाहिँ। अहिले हामी जानुपर्छ यहाँ माथि होला पिक। हिजो अस्तिसम्म चाहिँ दिनकै पानी परेर जाडो जाडो भइरहेको छ, आज फेरि घाम लागेर गर्मी भइरहेछ। मौसम चाहिँ राम्रै छ जे होस्। अहिले चाहिँ 12:40 भयो, माथि पुग्नलाई 4 घन्टा लाग्छ भनेको छ। यहाँबाट चाहिँ जे होस् 3 घन्टामा पुग्छ होला भन्ने आश गरेको छु। हेरौँ के हुन्छ। अहिले चाहिँ मौसम शीतल भएको जे होस्, बाटो नि राम्रो छ, दामी। यताबाट त कस्तो क्लियर आएको है। खै अहिले चाहिँ बिच बाटोतिर आइपुग्यो जस्तो लागिरहेछ है लाग्नु चाहिँ, तर यहाँ भुसुनाहरू कति धेरै। जति हिँड्यो नि उकालै उकालो, सब यस्तो भर्याङ रहेछ। आज सन्डे हो हुन चाहिँ, त्यो पनि अघि चाहिँ उतापट्टि हिँड्ने ठाउँ, उतापट्टिको बाटोमा चाहिँ मान्छेहरू भेटेको थियो हामी बाइकमा धेरै। यतापट्टिबाट चाहिँ खासै मान्छे भेटेको छैन। अहिले दुईवटा ग्रुप चाहिँ भेट्यो, उनीहरू फर्किरहेको थियो, हामी भर्खर जाँदैछौँ, अरूहरू फर्किँदैछ।
मङ्की मङ्की रहेछ, कति धेरै मङ्की भेटिसक्यो यहाँ त, कति धेरै। यिनीहरूलाई बनाना कहाँबाट पाएछ बनाना? यहाँ त लो धेरै मङ्की हो। बाँकी सब हामी चाहिँ यहाँ आइपुग्यो, यहाँ सानो देउराली भन्ने ठाउँ। यहाँबाट अझै 45 मिनट्स छ बागद्वार जान। शिवपुरी जान चाहिँ 1 आवर 30 मिनट्स चाहिँ। ठाउँ चाहिँ एकदम दामी लागिरहेछ। ओहो, मौसम चाहिँ अलिक बिग्रिन बिग्रिन लाग्यो जस्तो छ। खुल्ला ठाउँ आइपुग्यो। यो चाहिँ देउराली हो कि जस्तो लागिरहेछ। हो रहेछ, हामीले गेस गरेको जस्तै भएछ। यहाँ चाहिँ ठुलो देउराली रहेछ। अघि हामीले म्यापमा हेर्दा पनि देखाएको थियो। अब यहाँबाट बागद्वार जानु चाहिँ 60 टु 80 मिनट्स चाहिँ भनेको, 1 आवर अझै। फाइनली हामीले चाहिँ जाने मान्छेहरू नै भेटेछौँ। घाम पनि लाग्न लाग्छ अहिले चाहिँ। फाइनल्ली आइपुग्यो हामी चाहिँ।
त्यो बाल्ने कुरो छ कि नै अरू भन्दा
यतातिर चाहिँ शिवलिङ्गहरू छ।
त्यो हुन्थ्यो कि खाना।
अहिले चाहिँ हामी ठ्याक्कै बागद्वार आइपुग्यो, तर मौसम चाहिँ यस्तो छ, त्यही भएर हामी जाने कि नजाने भइरहेछ। यहाँबाट माथि पिकमा शिवपुरी पिकमा पुग्न नि अलमोस्ट 30 टु 45 मिनट्स लाग्छ होला। त्यही भएर के गर्ने होला? हामीसँग आएको भाइ बहिनीहरू चाहिँ गयो उनीहरू त, हामी चाहिँ कन्फ्युज भइरहेछौँ के गर्ने भनेर। अब चाहिँ हामी के भन्छ, बागद्वार छोडेर जहाँसम्म माथि पुग्न सक्छ, तिनचुली भन्ने ठाउँ छ, शिवपुरी पिक भन्ने ठाउँ छ, कहाँसम्म जान सक्छ, पानी नपऱ्यो भने त्यहाँसम्म जाने। यहाँ चाहिँ गुम्बा नि रहेछ बागद्वारको छेउमै। यहाँ बोर्ड छ, Deurali Department of Tourism next Deurali. यो बोर्डमा चाहिँ यस्तो लेखेको चाहिँ यहाँबाट गयो भने चाहिँ, यता साइडबाट गयो भने चाहिँ तिनचुली र चिसापानी पुग्छ अरे, यताबाट गयो भने चाहिँ शिवपुरी पिक पुग्छ अरे। अनि यहाँबाट 25देखि 40 मिनट लेखेको छ। यहीँ जान्छौँ होला हामी, तिनचुली नगइकन शिवपुरी पिक। बागद्वारबाट भर्खर उकालो चढ्न थालेको, अलिअलि पानी पर्न थालेछ। आयो, धेरै पानी नपरोस्। जे भयो नि यहाँसम्म आइसकेपछि चाहिँ माथिसम्म जाऊँ भन्ने हाम्रो गोल हो। अब चाहिँ सायद माथि पुग्न 20 मिनट जति होला। अनि अहिले चाहिँ प्रायः सबैजना फर्केकोहरू मात्रै भेटिरहेछौँ। टाइम चाहिँ अहिले ठ्याक्कै 3:20 भयो। अनि हाम्रो अड्कल अनुसार चाहिँ 3:30 बजे पुग्ने भनेर इस्टिमेट गरेको हो हामीले। अझै उकालो उकालो आइरहेछ है। होप 3:30 बजीसम्म पुग्छ होला, मलाई त्यस्तो लागिरहेछ। वाउ, फाइनली हामी चाहिँ पिक आइपुगिसक्यो। यहाँ यहीँ छ स्ट्याचु देखिरहेछ। अनि यतातिर यस्तो राम्रो मौसम चाहिँ अहिले चाहिँ गड्याङ गुडुङ गरिरहेछ। अनि माथि पिकबाट नि खासै भ्यू चाहिँ खुलेको छैन होला, but at least we made to the peak, so happy. Finally, after walking कति टाइम हामी, finally we are here after walking for almost 3 hours होइन, 2 आवर 30 मिनट मात्रै हिँड्यो। हामी चाहिँ यहाँ आएर एकछिन बस्यो, धेरैजना रहेछ। अनि अहिले चाहिँ पानी पर्न थाल्यो। अनि यहाँ पछाडि चाहिँ शिवपुरी बाबा। पानी मात्रै होइन, असिनै पर्न थाल्यो। अरूहरूसँग रेनकोट रहेछ, छाता पनि छ, हामीसँग चाहिँ केही छैन। हामीले इस्टिमेट गरेर टाइममै आइपुगेको छौँ। हामी चाहिँ 3:40मै आइपुग्यो, तर पानी पऱ्यो। अब यो पानी चाहिँ कहिले रोकिने हो थाहा छैन। छाता पनि छैन, रेनकोट पनि छैन। असिना त ठुलै ठुलो परिरहेको, देखेको छैन होला यहाँ। असिना परिरहेको छ, असिना। ओहो, असिना पर्यो लास्टै। उनीहरूसँग त छाता भइ नै छ। उहाँ अङ्कल र आन्टीलाई चाहिँ अघि हामीले बागद्वारमा भेटेको थियौँ, अनि उहाँहरूसँग छाता नि रहेछ।
असिना परेर भुइँ सेतै भइसक्यो, रोकेला जस्तै छैन। म बोले नि केही सुने छैन होला। जङ्गलमा नि पुरै फगी भइसक्यो। असिना पानी पर्न थालेपछि हामी निस्किहाल्यौँ त्यहाँबाट। पानीमा रुजेर भए पनि हामी तल आश्रमसम्म चाहिँ झरेर आयौँ अनि खाजाहरू चियाहरू यहीँ खायौँ। ल, हामी चाहिँ एकछिन त्यो आश्रममा बस्यो। धन्न त्यहाँ आश्रममा मान्छे रहेछ अनि उहाँहरूले हामीलाई चिया पनि दिनुभयो, मिल्क टी, अनि हामीले ल्याएको पकौडाहरू खायौँ। We are so grateful to that आश्रम होइन। अनि अहिले चाहिँ पानी रोकिसक्यो अलमोस्ट। अनि अब हामी फर्किँदैछौँ। फर्केर फेरि हामी ब्याक टु बागद्वार आइपुग्यौँ। यहीँ तल छ। अघि परेको असिना अहिलेसम्म के भन्छ अरे पग्लिएको छैन रहेछ। यहाँतिर यतातिर छ। अब चाहिँ मेरो भ्लग यहीँ एन्ड हुन्छ होला सायद, किनभने अब पानी पऱ्यो भने त झनै फोन निकाल्नै सक्दैन। अहिले चाहिँ अलिअलि रोकेको छ, त्यही भएर मैले फोन निकालेर भिडियो गरेको हो। ल, if you have watched till here, thank you so much for watching. हाम्रो चाहिँ आजको हाइक एकदमै एकदमै मेमोरेबल एन्ड एडभेन्चरस भयो। I'm so grateful for everything, no matter what. यहाँबाट चाहिँ भ्यू देखिरह तर फोनमा चाहिँ देखिन। उता पारी कस्तो दामी देखाएको छ। हामी चाहिँ अहिले जे होस् नागी गुम्बा पुग्नै लागिसक्यो। अहिले फेरि पानी पर्न थाल्यो। माथितिर भएको भाइ बहिनीहरू के गर्दै होला जम्मा। हामी चाहिँ फाइनल्ली नागी गुम्बा आइपुग्यो। अनि उज्यालै छ छन चाहिँ टाइम धेरै भएको छैन, तर पानी परेर चाहिँ डिस्टर्ब भयो। अब यहाँबाट चाहिँ हाम्रो हाइक सक्यो। अब यहाँबाट हामी बाइकमा जाने हो। धन्न नागी गुम्बामा सप रहेछ अनि हामीले चिया खान पायौँ जाडोमा। ओभरअलमा चाहिँ हाम्रो हाइक एकदमै मेमोरेबल प्लस एडभेन्चरस भयो। वेदरले गर्दाखेरि हामीले सोचेकै थिएन वेदर त्यस्तो चेन्ज हुन्छ भनेर। वेदर एकदमै अनप्रेडिक्टेबल भइदियो। अनि हामी चाहिँ पिकमा गएर एकछिन रेस्ट गरेर खाजा खाने सोचेको थियो, तर त्यस्तो सोचेको जस्तो भएन। हामीले चाहिँ लेसन पनि सिक्यो, अब जस्तो वेदर भए पनि छाता कि त रेनकोट चाहिँ बोक्नै पर्दो रहेछ भने। अनि मैले अर्को नै लेसन सिकेँ, जति नै टाइम भए पनि फरेस्टमा चाहिँ त्यति धेरै बस्नु हुँदैन, किनभने बाहिर उज्यालो भए पनि फरेस्ट डेन्स भएर फरेस्टमा चाहिँ एकदमै छिटो अँध्यारो हुँदो रहेछ। हाम्रो इनिसियल प्लान चाहिँ बागद्वारसम्म मात्रै जाने थियो, तर बागद्वार नै आइसकेपछि फेरि फेरि आइन्न, त्यही भएर शिवपुरी पिक नै जाने भनेर गएको। अघि हामी जाँदाखेरि चाहिँ खासै राम्ररी हेरेको थिएन यहाँ नागी गुम्बा। सरासर माथि जानमा हतार भएको थियो। यहाँ नि ठाउँ चाहिँ दामी रहेछ है, राम्रो छ। यहाँबाट माथि भ्यू नि कस्तो राम्रो देख्छ, यहाँ तल पनि कस्तो राम्रो भ्यू छ। सनसेट भइरहेको अहिले त। यहाँ चाहिँ धेरै टाइम स्पेन्ड गऱ्यौँ हामीले। हामी चाहिँ फर्केर आएर अहिले मकै खाँदैछौँ, चटपटे पानीपुरी पनि खान लागेको। अनि हाम्रो पछाडि अझै मान्छेहरू छ, राति भइसक्यो। अनि मैले चाहिँ के भन्न चाहन्छु भने माथि गयो भने बिदाको बेला मान्छेहरू सबैजना हिँड्ने बेलै जाँदा ठिक हुँदो रहेछ। अरू बेलामा गयो भने एकदमै डेन्स छ फरेस्ट अनि डरलाग्दो हुन्छ।